यो फिल्मबाट चाहिँ मैले निर्देशकीय काम गरेको छु। मुस्कान खातुन बहिनीको कथावस्तुलाई लिएर नमेटिने घाउ चलचित्र निर्माण गर्ने एउटा योजना साथ हामी हिँडेका थियौँ र यसमा नेपालमा 33 जनामाथि एसिड आक्रमण भएको रहेछ। त्यो पनि मलाई बहिनीबाटै थाहा हो र बहिनीकै आग्रहमा हामीले सबैलाई समेटेर यो फिल्म नमेटिने घाउ जुन एउटा यस्तो घटना एउटा वीरगन्जको छोरीमाथि पनि घटेको थियो, मुस्कान बहिनी जो चाहिँ बिहान 6 बजे स्कुल जाने क्रममा उमाथि एसिड आक्रमण कसरी भयो, के कारणले भयो र अब आइन्दा यस्तो घटना हाम्रो नेपालको दिदीबहिनी दाजुभाइमाथि घट्नु हुँदैन भनेर यो एउटा चलचित्र निर्माणको एउटा तयारीमा हामी लागेका थियौँ र यसमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको ठुलो हात छ। उहाँले यो फिल्ममा जुन भूमिका गर्नुभएको छ त्योभन्दा अगाडि 2077 सालमा एउटा अध्यादेश ल्याएर उहाँले एउटा न्याय दिनुभएको थियो। त्यस्तै सम्माननीय पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूले जति बेला यो आन्दोलन भएको थियो 2075देखि 77सम्म, त्यो आन्दोलनमा आफै गएर जुन एउटा भूमिका निर्वाह गरिदिनु भएको थियो, त्यो भूमिका उहाँ आफूले पनि चलचित्रमा निभाइदिनु भएको छ। माननीय दुवै देवेन्द्र पौडेलज्यू, ज्ञानेन्द्र शाहीज्यूले पनि जुन भूमिका निभाउनु भएको थियो त्यही नै भूमिका यो चलचित्र मार्फत गरिदिनु भएको छ। एउटा सत्य घटनामा आधारित चलचित्रलाई सबैको साथ र समर्थन रहेको छ। पत्रकार मित्रहरूको त्यति नै साथ रहेको छ। यहाँ पनि म देख्दैछु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एउटा यस्तो सत्य घटनामा आधारित चलचित्रको लागि तपाईँहरूको एउटा सङ्गठनै यो अभियानमा साथ दिनुपर्छ भनेर लागिरहनु भएको छ। सम्पूर्ण नेपाली पनि यो अभियानमा लाग्नुहुन्छ भन्ने मलाई आशा छ।